भुटान घर हराएको मान्छेलाई हिजो मैले हलमा गएर हेरेर आएको थिएँ। चलचित्रलाई हलमा हेर्न जाँदा दर्शकहरूको उपस्थिति देखेर म पनि डराएँ है। किन भन्दा हरिवंश आचार्यको फिल्म हलमा लाग्दा 8-10 जना हलमा देखेर म पनि चकितै परेँ। आखिर किन यस्तो भयो त? अब चलचित्र त हेर्नै पर्यो आइसकेपछि हैन। र चलचित्र सर र हेर्न लाएँ। चलचित्र हेरिसकेपछि तपाईहरुलाई एउटै कुरा भन्न चाहन्छु कि हरिवंश आचार्यलाई त्यत्तिकै वरिष्ठ कलाकार भनेको होइन नेपालको। उनले बब्बाल अभिनय गर्छन्। अरू के के छन् त चलचित्रभित्र रहेका राम्रा पक्षहरू नराम्रा पक्षहरू सबै दुधका दुध पानीका पानी एक एक केलाएर तपाईहरुलाई भन्न गइरहेको छु। त्यसै गरी यो चलचित्रले हिजो रिलिजको पहिलो दिनमा बक्स अफिसमा कति कलेक्सन गर्न सफल भयो, आज दोस्रो दिनमा कतिको धमाका मचाउला, एडभान्स बुकिङको अवस्था के छ त, सम्पूर्ण कुराको जानकारी आजको भिडियोमा मैले तपाईलाई दिन गइरहेको छु। यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोलाई एउटा लाइक गरेर च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। विनोद पौडेलको निर्देशनमा तयार भएको चलचित्र भुटानमा हरिवंश आचार्य, दयाहाङ राई, अनुराधा मजुमदार, पूजा चन्द, रिचा घिमिरे साथै हलिउडका थुप्रै कलाकारहरू पनि रहेका छन्। निर्देशक विनोद पौडेलले योभन्दा अगाडि बुलबुल फिल्म बनाएका थिए र चलचित्र भुटानलाई पनि उनले जबरजस्त मेहनत गरेर बनाएका छन्। साँच्चै भन्ने हो भने यो चलचित्र एउटा उत्कृष्ट चलचित्र हो भन्दा फरक नपर्ला। तर पनि एउटा समस्या देखियो। कहाँनिर समस्या देखियो तपाईहरुलाई भन्न चाहन्छु। सम्पूर्ण कुराको जानकारी तपाईहरुलाई दिन गइरहेको छु। विशेष गरी यो चलचित्रले उठाएका विषयवस्तु छन् नि ती एकदमै बवाल छन् कि। विशेष गरी यो चलचित्रले धर्मको कुरा उठाएको छ है, त्यसमाथि समलिङ्गीको कुरा उठाएको छ है, त्यसमाथि छोराछोरीको भेदभाव हैन, हामीले भन्छौँ नि छोरी पाएपछि अब छोरा चाहिन्छ छोरा चाहिन्छ, हो यो कुरालाई पनि चलचित्रले उठाएको छ। त्यसै गरी देशको माया कस्तो हुन्छ त, यो कुरालाई पनि चलचित्रले उठाएको छ। यी चारवटा कुरालाई यो चलचित्रले उठाएको छ र जबरजस्त तरिकाले उठाएको छ है। साँच्चै भन्नुपर्दा यो चलचित्रले उठाएको विषयवस्तु एकदमै बवाल छ। विशेष गरी देशको माया भनेको कस्तो हुन्छ त नि हैन, देशको माया भनेको कस्तो हुन्छ त्यो चाहिँ चलचित्रले एकदमै बब्बाल तरिकाले देखाएको छ। र एउटा कुरा चलचित्रभित्र यस्तो तालले भनेको छ कि जुन कुराले मेरो मन पनि एकदमै छोयो कि, जस्तो एउटा रुख छ नि, रुखलाई चाहिँ जरा काटेर त्यसलाई अर्को ठाउँमा लगेर गाडियो भने त्यो रुख त्यहाँ हुर्किन्छ त, बाँच्छ त? त्यो रुख बाँच्दैन नि हैन। त्यस्तै जस्तो अब मान्छे पनि एउटा ठाउँमा बसेको मान्छे हो, अर्को ठाउँमा गएर सेटल हुँदा उसलाई पनि कति गाह्रो हुन्छ, कति पीडा हुन्छ, आफ्नो देशको माया कति हुन्छ। एउटा रुखले त आफ्नो ठाउँ छोडेर अर्को ठाउँमा गएपछि उसलाई त एउटा मिल्दैन भने हामी त मान्छे हौँ, मान्छेलाई कसरी मिल्छ भनेर यो चलचित्रले एकदमै राम्रो तरिकाले प्रस्तुत गरेको देख्दा म दङ्ग पनि। जस हरिवंश आचार्यको अभिनय एकदमै बबाल छ, सम्पूर्ण कलाकारहरूको अभिनय एकदमै बबाल छ, चलचित्रले उठाएको विषयवस्तु एकदमै बबाल छ। तर पनि बबाल हुँदा हुँदै पनि म हिजो हलमा फिल्म हेर्न जाने बेलामा 8-10 जना भन्दा मान्छे छैनन्। अब नेपालमा यस्तो आर्ट्स मुभी, डकुमेन्ट्री मुभीहरू हेर्ने बानी अलिकति बसिसकेको छैन मान्छेहरूलाई। यस्तो फिल्म प्रायः जसो पतन हुन्छन्। योभन्दा अगाडिका फिल्महरू पनि यस्तै भएका थिए। तपाईँले हेर्नुहोस् त सम्बाला फिल्म हैन, सम्बाला फिल्म कति बवाल थियो हैन। अब त्यस्तो फिल्मले पनि नेपालमा बक्स अफिसमा धमाका मचाउन सकेन। किन भन्दा हामीले त्यस्तो खालको फिल्म हेर्न जान खोज्दैनौँ। किन भन्दा हामीले कस्तो फिल्म हेर्छौँ भन्दा हामीलाई सिर्फ मास चाहियो कि मास एक्सन चाहियो कि कमेडी चाहियो कि लभ स्टोरी चाहियो हैन। र हामीलाई चाहिँ अब पुष्पा 3 जस्तो फिल्म चाहिन्छ हैन। तर पुष्पा 3 जस्तो फिल्म भनेको कस्तो भन्दा सिर्फ आँखाको रमाइलो मात्रै हो, त्योभन्दा केही पनि हुन्न। तर यो फिल्मले चाहिँ एउटा सन्देश दिन्छ कि फिल्म भनेको एउटा शिक्षाको लागि पनि त हुन्छ नि त, सिर्फ मनोरञ्जनको लागि मात्रै हुन्न फिल्म। तर अब त्यो खालको विकास हाम्रो नेपालमा भइसकेको छैन। त्यसैले पनि भुटानले हिजोको दिनमा बक्स अफिसमा यति कमजोर कलेक्सन गरे कि, यति कमजोर कलेक्सन गरे कि साँच्चै भन्नुपर्दा हरिवंश आचार्यको फिल्म हलमा लाग्दा के भएको यस्तो भनेर सबैजना चकित परेका छन्। उनको फिल्म हलमा लाग्दा बच्चा बुढाबुढी सबैजना जान्थे, तर यो फिल्म हेर्न खासै गएका छैनन्। किन भन्दा एउटै समस्या देखेँ मैले, भाषाको समस्या। अब फेरि यहाँ कतिजनाले भन्नुभयो यार अमेरिकामा खिचिएको फिल्म अङ्ग्रेजीमा नखिचेर के नेपालीमा खिचिन्छ त, के कुरा गरेको तिमीले भन्ने कुरा गरे। मैले नेपालीमै खिच्नुहोस् भनेको होइन, अङ्ग्रेजीमै खिचेको ठिकै छ, तर ट्रान्सलेट गरेर कमसेकम हलमा लागेपछि थोरै नेपालीमा ट्रान्सलेट गरिदिएको भए अलिकति राम्रो हुन्थ्यो कि होइन। हलिउडका कलाकारलाई नेपाली बोल्नुहोस् भनेर हामीले भनेको होइन नि त। हामीले त त्यो हलिउडका कलाकारहरू बोल्छन् नि, जस्तो साउथ इन्डियामा साउथ इन्डियन मुभीहरूलाई हिन्दीमा डब गर्दा तिनै हिरोले बोलेका होइन नि त, अरू हुन्छ नि त डब गर्ने। त्यस्तो नेपालमा पनि त डब गर्ने मान्छे थिए, यसो डब गराएको भए सबैजनाले यो फिल्म बुझ्ने थिए, सबैजनाले हेर्ने थिए। हलमा नै लगाइसकेपछि त होइन आज यस्तो अवस्था हुने थिएन नि त। मैले भन्न खोजेको त्यति मात्रै हो। आज हेर्नु त मान्छे छैनन् हलमा, हरिवंश आचार्यको फिल्म लाग्दा मान्छे छैनन्। कमसेकम त्यति मात्रै भइदिएको भए अलिकति हुन्थ्यो, कथावस्तुहरू राम्रोसँग बुझ्थे सबैले होइन र। हुन त अब दुई चारजना एकदम बुझ्ने मान्छेहरूले मजाले कमेन्ट पनि गर्नुभएको थियो होइन। अब उहाँहरू एकदम इङ्ग्लिसमा ट्यालेन्ट हुनुहुन्छ, बुझ्नुभयो होला। अब हामीले त बुझिएन है।
अलि राम्रोसँग बुझिएन, अब त्यस्तो समस्या भयो। तर पनि नबुझे पनि यो फिल्मले एकदम मार्मिक बनायो कि सबै कुरा बुझिएन फिल्मको होइन कथावस्तु, तर पनि फिल्मले इमोसनल बनायो। भनेपछि यदि नेपालीमा ट्रान्सलेट गरेर बनाएको भए अझै कस्तो हुन्थ्यो होला यो फिल्म, बब्बालै हुन्थ्यो, यसले बब्बालै गर्थ्यो। हो देश विदेशतिर चलाउँदा अब त्यही हुन्थ्यो, त्यसरी गर्दा पनि हुन्थ्यो, तर कमसेकम यहाँ नेपालमा चलाउँदाखेरि त्यति मात्रै भइदिएको भए सुनमा सुगन्ध हुने थियो। तर अब सबै कुराहरू अब इङ्ग्लिस नेपाली, आधा इङ्ग्लिस छ आधा नेपाली छ, त्यही भएर अलिकति थोरै कथावस्तु बुझ्नलाई गाह्रो हुने भएको कारणले गर्दाखेरि हेरिसकेका दर्शकहरूले पनि अलिकति थोरै होइन अब अङ्ग्रेजी छाँटिरहेको छ होइन, त्यही भएर पनि अलिकति थोरै गाह्रो भएको कि भन्ने देखिएको छ होइन। अब त्यसै कारणले गर्दाखेरि दर्शकहरू हलमा उपस्थित नभएका हुन् कि भन्ने देखिएको छ। तर वर्ड अफ माउथ राम्रो आएको छ है, जस दर्शकहरू अन्तिममा वाह फिल्म बबाल हो है भनेर निस्किन्छन् है होइन। सुरु सुरुमा अलिकति बोर लागे पनि अन्तिममा वाह फिल्म बबाल हो है भनेर निस्किन्छन् कि। जस हुन त हरेक कुराहरू भाषै बुझ्नुपर्छ भन्ने पनि हुन्न होइन, फिलिङ्सहरू बुझिन्छ नि त, हरिवंश आचार्यको फिलिङ्सहरू बुझिन्छ होइन, अब कस्तो छ त भनेर उनको त्यो भित्री भाव हामीले बुझिन्छ कि, त्यसले गर्दा पनि फिल्म तपाईँहरूलाई बबाल लाग्छ। अझै भाषा बुझ्न पाएको भए अझै बबाल हुने थियो। चलचित्र भुटानको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यसले रिलिजको पहिलो दिनमा यानि हिजोको दिनमा 4-5 लाख बराबरको ग्रस कलेक्सन गर्न सफल भएको अनुमान लगाएको छ, जुन चाहिँ एकदमै कमजोर हो। हरिवंश आचार्यको फिल्म यो चाहिँ हरिबिजो कमाइ हो भन्दा पनि फरक नपर्ला है, यस्तो कमाइ पनि हुन्छ। त्यहीमाथि पनि दयाहाङ राई पनि छन्। हुन त दयाहाङ राईको रोल भनेको 4-5 मिनटको होला है, त्यहाँभन्दा बढी छैन। दयाहाङ राई भनेको सिर्फ 4-5 मिनटको रोलको लागि मात्रै हुन्, मेन मुख्य अभिनय हरिवंश आचार्यकै हो। त्यसैले पनि यो एकदमै कमजोर हो। र अब आजको दिनमा के छ त, आजको दिनमा चलचित्रले कतिको धमाका मचाउँदैछ तपाईँहरूलाई भिडियो देखाउन गइरहेको छु। भिडियो हेरौँ तपाईँ र म मिलेर। ल हेर्नुहोस्, भुटानको नेपालकै सबैभन्दा ठुलो मल्टिप्लेक्स चेन केएफएक्समा के छ, भक्तपुरतिर 3वटा सो रहेछ। हेर्नुहोस् त, रातो रातो देखिएको छ है आज, हिजोको भन्दा अलिकति थोरै चलचित्रले राम्रो गरेको छ आजको दिनमा है, बुकिङले देखाएको छ। ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्, हिजोको भन्दा अलिकति राम्रो चाहिँ हो। ल हेर्नुहोस्, ल हेर्नुहोस्, जस लबी मलतिर होइन, विराटनगरतिर कस्तो छ हेरौँ है। विराटनगरतिर एउटा सो रहेछ। बुटोलमा कस्तो छ हेरौँ, बुटोलमा 3वटा रहेछ है। हेर्नुहोस् त, हिजोको भन्दा बुकिङ आज अलिकति राम्रो देखिएको छ। हिजो पुरै खाली खाली थियो, आज चाहिँ थोरै राम्रो देखिएको छ। नेपालगञ्ज, त्यसै गरी नारायणघाट, हेर्नुहोस् त, अलिअलि अलिअलि चाहिँ देखिएको छ होइन, कति खाली पनि देखिएको छ होइन। त्यसै गरी बिर्तामोडतिर हेर्नुहोस्, बिर्तामोडतिर कस्तो छ भुटानको धमाका। ल हेर्नुहोस्, दमौली, इटहरी, इटहरीमा देखाएन, वीरगञ्ज, ल हेर्नुहोस्, पोखरा, ल हेर्नुहोस्, यस्तो छ अवस्था है। र आजको दिनमा चाहिँ हिजोको दिनभन्दा अलिकति राम्रो गर्छ कि भनेर अनुमान लगाएको छ। यस्तो फिल्मलाई हामीले साथ र सपोर्ट दिनुपर्छ होइन। जस हरिवंश आचार्यको अभिनय बबाल छ, फिल्म बबाल छ, सबैजनाले साथ र सपोर्ट चाहिँ दिनुपर्छ। तपाईँहरूले पनि चलचित्र भुटानलाई हलमा गएर हेरिसक्नु भएको छ भने तपाईँहरूलाई कस्तो लाग्यो त कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनुहोला। र भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला।